नमस्कार, जनस्वास्थ्य जागरणका उद्देश्यले तयार पारिएको कार्यक्रम माउन्टेन हेल्थ डेस्कमा हार्दिक स्वागत छ। म सङ्गीता। अहिले नेपालमा कोरोनाको दोस्रो अध्याय सुरु भइसकेको छ। विगत 10 दिन यता सिकिस्त संक्रमितको संख्या दिनानुदिन बढिरहेको छ। यस्तो अवस्थामा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले नियन्त्रणका लागि कस्तो तयारी गरिरहेको छ? के नेपालमा फेरि लकडाउनको सम्भावना बढेको हो? आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अहिले कोरोनाको यो संक्रमण बढिरहँदा यहाँको व्यस्तता पनि बढिरहेको छ। अहिले प्रत्येक अस्पतालहरूमा चिकित्सा सङ्क्रमितहरूको सङ्ख्या पनि बढिरहेको भनिरहेको छ, के छ अवस्था बताइदिनुहोस् न।
अहिले कोभिड-19 कोरोनाको सङ्क्रमितहरूको सङ्ख्या चाहिँ बढेको छ। एक महिना अगाडि टोटल डेली सङ्क्रमण हुनेको सङ्ख्या 2 अङ्कमा थियो, 100 भन्दा कम थियो। अहिले त्यो बढेर 350 को हाराहारीमा प्रतिदिन, त्यो पनि बढ्दो रूपमा हैन। जस्तो 8-10 दिन अगाडि 200 चान्चुन थियो भने अहिले 350, 360 यस्तो सङ्ख्यामा सङ्क्रमितहरू प्रतिदिन भेटिएको छन्। त्यति मात्रै होइन, पोहोर सालको भन्दा अहिलेको सङ्क्रमणको चाहिँ तौर तरिका अलिक फरक छ। जस्तो लास्ट इयर चाहिँ सङ्क्रमित हुनेहरू धेरैजसो चाहिँ यङ पपुलेसन इन्डियाबाट आउनेहरू सुरुमा धेरै थिए, पछि ओल्ड पपुलेसनको सङ्ख्या अलि धेरै भयो। तर अहिले आएर चाहिँ बच्चाहरूको सङ्क्रमण धेरै भएको छ हैन। 11, 12, 10 वर्षको बच्चाहरू धेरै नै सङ्क्रमित भएका छन्। त्यसमा पनि अस्पतालमा भर्ना हुनेहरू पनि, आइसियुमा भर्ना हुनेहरू पनि बच्चाहरू पनि छन्। त्यसो भएर सङ्क्रमणको दर बढेको मात्र होइन, सङ्क्रमणले असर चाहिँ फरक खालको पपुलेसनलाई, जनसङ्ख्यालाई पनि पारिरहेछ, त्यसरी बढिरहेछ यो। र यसका लागि हामीले मेनली चाहिँ कोभिड-19को लागि धेरै ठुल्ठुलो कुराभन्दा पनि सानसानो महत्त्वपूर्ण कुराहरू गर्नुपर्ने हुन्छ। जस्तो अहिले इन्डियामा एकदम धेरै बढाएको छ अहिले सङ्क्रमण। हिजो मात्रै 1 लाखभन्दा धेरै सङ्क्रमित भेटिए इन्डियामा होइन। र नेपाल र इन्डियाको बोर्डर खुला छ, त्यसो भएर हामीले सीमा नाकामा अलिक कडाइ गरेका छौँ। कडाइ इन the sense कि हामी त्यहाँ आउने मान्छेहरूको चाहिँ एन्टिजेन टेस्ट गर्छौँ, टेम्परेचर लिन्छौँ, हिस्ट्री लिन्छौँ, उहाँहरूको कहाँ जाने हो भनेर चाहिँ जाने ठाउँको डेस्टिनेसनको ठेगाना सबै लेखेर राख्छौँ। एन्टिजेन टेस्ट गरेको मान्छेको पोजिटिभ आयो भने हामी आइसोलेसनमा पठाउँछौँ, नेगेटिभ आयो भने हामीले 10 दिन चाहिँ क्वारेन्टिनमा बस्नुपर्छ भनेर पठाउँछौँ। यो सीमानामा भयो होइन। अब अन्यत्र चाहिँ जनस्वास्थ्यका मापदण्डहरू फलो गर्नका लागि अहिले कडाइका साथ पालन गर्नको लागि हामीले चाहिँ अनुरोध गरिरहेका छौँ र जनस्वास्थ्यका मापदण्डहरू हामीले फलो गर्नुपर्ने हुन्छ। तेस्रो कुरा भनेको हामीले टेस्टिङको क्यापेसिटी बढाइरहेका छौँ। जस्तो पोहोर साल चाहिँ आरटिपिसिआर मात्रै हुन्थ्यो भने अहिले एन्टिजेन टेस्ट पनि हामीले गर्न थालेका छौँ। एन्टिजेन टेस्ट 70-80% प्रभावकारी छ र आधा घन्टामा रिपोर्ट आउँछ, त्यो गरिरहेका छौँ। र त्यसको अलावा हामीले अस्पतालमा अक्सिजन, आइसियु, भेन्टिलेटर, एचडियुको व्यवस्थापन पनि गरिरहेका छौँ।
जस्तो यहाँले यो बिचमा अहिले 81 यो कोरोना सङ्क्रमितको दर बढ्नुको कारण चाहिँ के हुन सक्छ? जस्तो भारतमा, छिमेकी राष्ट्र भारतमा पनि यसको प्रभाव देखिएसँग यो बढेको हो या नेपालमै लापरवाहीको कारणले चाहिँ एकाएक सङ्क्रमितको सङ्ख्या बढेको, के लाग्छ डाक्टर साहब?
यो चाहिँ दुईटै कारण हो। एउटा कारण चाहिँ हाम्रो ओपन बोर्डर छ, मान्छेहरू भारतमा सङ्क्रमण भएको ठाउँबाट आउने मान्छेहरू पनि सङ्क्रमित हुन्छन्। उहाँहरू हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू सीमानाका पार गरेर नेपाल आइरहनु भएको छ। 2-3 हजार मान्छे डेली यताउता हिँडिरहेकै हुन्छन् सीमाबाट वारपार, र त्यो सङ्ख्या त सधैँ थियो होइन। र इन्डियामा सङ्क्रमण बढेपछि केही बढी मान्छेहरू पनि आउन थालेका छन् र इन्डियाबाट यो सङ्क्रमण फरक जातको सङ्क्रमण हैन, जस्तो एउटा युके भेरिएन्ट भन्छन्, बेलायतमा पाइएको प्रजाति, त्यो इन्डिया लगायत धेरै देशहरूमा पुगिसकेको छ, 100 भन्दा बढी देशमा फैलिसकेको छ। इन्डियामा पनि त्यो छ र नेपालमा पनि त्यो प्रजातिको कोभिड-19 चाहिँ प्रवेश गरिसकेका छ। एउटा मुख्य कारण चाहिँ त्यो पनि हो। दोस्रो भनेको जति नै सङ्क्रमित मान्छे आए पनि ती मान्छेले हामीलाई सार्ने वातावरण भएन भने त सार्दैनन्, हैन। जस्तो हामी मास्क लगाउँछौँ, दूरी कायम गर्छौँ, जरुरी नपरी घरबाट निस्किँदैनौँ, हैन, हात धुन्छौँ, सेनिटाइज गर्छौँ भने सङ्क्रमणको चान्स चाहिँ एकदम कम हुन्छ, अलमोस्ट निलै हुन्छ, हैन। र त्यो काम चाहिँ नेपालभित्र भइरहेको छैन। मान्छेलाई के लाग्यो भने पोहोर सालको जुन सङ्क्रमण थियो, कार्तिकको 8 गते सबभन्दा बढी सक्रिय सङ्क्रमित थिए नेपालमा, झन्डै 46,000। त्यसपछि यो घट्न थालेको होइन। घट्न थालेपछि मान्छेहरूले के विचार गरे भने अब कोभिड-19 सकियो भन्ने जस्तो गरेर विचार गरे, जुन कुरा गलत थियो। हामीले वान चाहिँ गरिराखेका थियौँ, हामीले भन्न चाहिँ छोडेको छैन कि अहिले पनि सङ्क्रमणको जोखिम चाहिँ छँदैछ, सङ्ख्या कम भए पनि जोखिम छ भनेको थिएँ मैले। र त्यो कसरी पनि इम्पोर्टेन्ट थियो भने पोहोर साल यति बेला 2 जना मान्छे सङ्क्रमित थिए, होइन, भने अहिले झन्डै 2800 मान्छे सक्रिय सङ्क्रमित छन्। 2जना सङ्क्रमित भएको ठाउँमा चाहिँ 2,75,000 मान्छे फेरि सङ्क्रमित भए भने अहिले 2800 सङ्क्रमित छन् एक्टिभ भने लाखौँ मान्छे सङ्क्रमित हुँदैनन् भन्ने छैन। त्यसो भएर जनस्वास्थ्यका मापदण्डहरू हामी फलो गरेनौँ भने लाखौँ मान्छे सङ्क्रमित हुनेवाला छन्। यही बिचमा हामीले भ्याक्सिन ल्याएर त लगायौँ, होइन, जस्तो स्वास्थ्यकर्मीहरूलाई हामीले भ्याक्सिन जुन लगायौँ 4,50,000 जतिलाई सुरुमा, त्यसको अब दोस्रो डोज पनि हामीले वैशाखको 7 देखि 11 गते लगाउँछौँ। ओल्ड एजको पपुलेसन 65 प्लसकोलाई पनि हामीले चाहिँ लगायौँ, होइन, 16-17 लाखलाई। हामीले गर्ने काम गरिरहेछौँ। अब नेपाली दाजुभाइ दिदीबहिनीहरूले गर्ने काम चाहिँ अलिक बाँकी छ, त्यो कुरा गर्दै जानुपर्छ। जनस्वास्थ्यका मापदण्डहरू फलो गर्नुपर्छ। कोरोना आयो बढ्यो भनेर हतोत्साहित पनि हुने होइन, धेरै त्रसित पनि हुने होइन। यसबाट शिक्षा लिएर यो के गर्यो भने सर्दैन भन्ने कुरा चाहिँ याद गर्दै जानुपर्छ।
जस्तै यहाँले स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्नुपर्छ, स्वास्थ्य मन्त्रालय बारम्बार पनि भनिरहेको छ। जस्तै ह्यान्ड सेनिटाइजरले कतिको यो कोरोनालाई धकेल्न सक्छ अथवा यो ह्यान्ड सेनिटाइजर अथवा मास्कले मान्छेलाई नै कोरोना निर्मूल पार्न सक्छ त?
यस्तो कुरा हो, हामीले मास्क लगायौँ, राम्रोसँग मास्क लगायौँ, चिउँडोमा लगाउने होइन, नाकमुख ढाक्ने गरी सही तरिकाले मास्क लगायौँ, 2 मिटरको दूरी कायम गऱ्यौँ, भिडभाडमा गएनौँ र सेनिटाइज गऱ्यौँ अथवा साबुन पानीले हात धोयौँ भने पनि कोरोना लाग्दैन। हामीलाई लागेको छैन नि त, स्वास्थ्य मन्त्रालयका अधिकांश कर्मचारीलाई लागेको छैन, किनभने मान्छेहरूले जनस्वास्थ्यका मापदण्डहरू फलो गरेका छन्। त्यस्तै अन्यत्र पनि त्यसरी नै रोकियो। यो त संसारभरि ठुल्ठुला अध्ययनहरू भए, यसले काम गर्छ कि गर्दैन भन्नेमा ठुलो स्टडी भयो। स्टडीहरूले के प्रमाणित गर्यो भने कोभिड-19बाट बच्ने उपाय भनेका जनस्वास्थ्यका मापदण्डै हुन्। भ्याक्सिनभन्दा पनि जनस्वास्थ्यको मापदण्ड महत्त्वपूर्ण छ र इफेक्टिभ छ। भ्याक्सिन लगायो भने अहिले हामीले लगाइरहेको जुन सिरम इन्डिया एस्ट्राजेनेकाको जुन भ्याक्सिन हो, त्यो भ्याक्सिन 72% मात्रै इफेक्टिभ छ 2 डोज लगाएपछि, होइन। मास्क सेनिटाइजेसन गर्ने र दूरी कायम गर्ने 72 भन्दा धेरै प्रतिशत इफेक्टिभ छ। त्यसो भएर आज पनि खोपभन्दा जनस्वास्थ्यका मापदण्ड महत्त्वपूर्ण छ। अब मान्छेहरूलाई के लागेको छ भने जनस्वास्थ्यका मापदण्डहरू फलो नगर्ने, होइन, खोप लगायो भने बचिन्छ भन्ने जुन भ्रम छ नि, खोपले मात्रै बचिँदैन। खोप लगाएर पनि हामीले जनस्वास्थ्यको मापदण्डलाई फलो गर्नुपर्छ, किनभने 72%लाई त काम गर्यो, बाँकी रहेको 28%लाई त खोप 2 डोजै लगाए नि काम गर्दैन नि। अनि ती मान्छेले पनि अरू मान्छेलाई सार्न सक्छन्। सबै मान्छेलाई खोप लगाइएको अब लगाइसकेको अवस्था पनि होइन। त्यसो भएर जनस्वास्थ्यका मापदण्डलाई फलो गरिएन भने खोप लगाएर पनि हामी यो रोग पुरा कन्ट्रोल गर्न सक्दैनौँ।
यो बिचमा जुन सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ, यसमा टेकु अस्पतालमा केही हामीले डाक्टर साहबहरूलाई सोद्धाखेरि खोप लाएका व्यक्तिमा पनि यो कोरोनाको सङ्क्रमण देखिएको छ, जो चाहिँ सिकिस्त हुनुहुन्छ उहाँलाई अक्सिजन दिनुपर्ने अवस्थामा पुग्नु भएको छ भनिएको छ। यी खास अब यो कोरोना खोपले चाहिँ कतिको प्रभावकारिता देखाउँछ, त्यो पनि विस्तृतमा बताइदिनुहोस् न।
अघि नै मैले भने 100जना मान्छेलाई 2 डोज खोप लगायो भने पनि 72जना मान्छेलाई चाहिँ कोभिड लाग्दैन, 28जनालाई लाग्न सक्छ। त्यो त खोप लगाउने बेलामा, खोप लगाउनुभन्दा पहिल्यै पनि हामीले भनेको छौँ र आज पनि मैले भने होइन। तर खोप लगाएका मान्छेहरूमा सिरियस हुने चान्स अलिक कम हुन्छ, मृत्यु हुने दर पनि कम छ। खोप लगाएका मान्छेमा मृत्यु हुँदै हुँदैन भन्ने छैन, तर एकदमै रेयर छ हैन। सङ्क्रमण भइहाल्यो भने पनि जटिल चाहिँ हुँदैन हैन, ज्यान चाहिँ जाँदैन, एका दुईमा चाहिँ मात्रै ज्यान जान सक्छ। त्यसो भएर खोप महत्त्वपूर्ण छ। खोप लगाएर पनि कन्ट्रोल गर्न सकिन्छ, कम गर्न सकिन्छ, निमिट्यान पार्न चाहिँ सकिँदैन। जुन तपाईँले भन्नुभयो टेकु अस्पतालमा भ्याक्सिन लगाएका मान्छे पनि बिरामी भएर आए भन्नुभयो नि, त्यसमा दुईवटा कारण हुनसक्छ। हामीले दोस्रो डोज लगाइसकेको छैन, एकै डोजले चाहिँ, एक डोजले त 60%लाई मात्रै काम गर्छ, 100मा 40जनालाई काम गर्दैन। दुई डोज लगाएपछि पनि 72लाई काम गर्छ, अर्को 28%लाई काम गर्दैन। त्यसो भएर सङ्क्रमण हुनसक्छ। त्यसै भएर हामीले के भनेको हो भने जनस्वास्थ्यका मापदण्डलाई चाहिँ कडाइका साथ पालन गर्नुपर्छ भनेको कारण भ्याक्सिनले 100% प्रिभेन्सन नगर्ने भएर पनि हामीले भ्याक्सिन लगाइसकेका मान्छेलाई पनि त्यो कुरा जनस्वास्थ्यका मापदण्ड फलो गर्नुहोस् भनेको हो।
जसरी यो बिचमा शैक्षिक संस्थाहरू पनि धमाधम खुले, अनलाइन क्लासदेखि लिएर अहिले शैक्षिक संस्थामै बालबालिकालाई उपस्थित गराएर चाहिँ अध्ययन अध्यापन गराउन थालिएको छ। यो बिचमा यहाँहरूले सिसिएमसीलाई पनि ध्यानाकर्षण गराउनु भएको थियो, अब के गर्ने भनेर। अब के छ यसको अवस्था अहिले? अब शैक्षिक संस्थाहरू बन्द हुने हो कि होइन भन्ने पनि आम चासोको विषय छ, कि यसमा पनि प्रश्न बनाइदिनुहोस् न।
अब यसमा चाहिँ शैक्षिक संस्थाहरूको कुरा पनि तपाईँले सोध्नुभयो। चाहे प्राइभेट संस्थाहरू हुन्, स्कुलको मात्रै कुरा होइन, स्कुल कलेज मात्रै होइन, चाहे सरकारी संस्था हुन्, त्यो संस्थाभित्र जनस्वास्थ्यका मापदण्डहरू फलो गरे नगरेको हामी अनुगमन गर्छौँ र त्यसको जिम्मेवारी त्यहाँको म्यानेजमेन्टले लिनुपर्छ। को मान्छेले मास्क लगाए कसले लगाएन भनेर अफिसमा गएर खोज्नुभन्दा कसैले फलो गरेको रहेन रहेछ भने त्यहाँको हाकिम जो हो, त्यहाँको म्यानेजर जो हो, उसलाई कारवाही गर्ने हो। अब चाहिँ हामी त्यो खालको पोलिसीमा गएका छौँ, नम्बर एक। दोस्रो कुरा स्कुलको कुरा जुन छ, स्कुलमा भिडभाड हुन्छ हैन, स्कुलमा बच्चाहरू पढ्छन्, बच्चाहरू धेरै समूहमा हुन्छन् र त्यो स्कुलमा जनस्वास्थ्यका मापदण्ड फलो गर्न सकिन्छ कि सकिँदैन, गर्ने तरिकाहरू अपनाउनु पर्ने हुन्छ। जनस्वास्थ्यका मापदण्ड फलो गर्ने, मास्क लगाउने, दूरी कायम गर्ने कति सम्भव छ स्कुलमा? सम्भव छैन भने केही समयलाई स्कुल बन्द गर्नु पर्यो। सम्भव छ, जनस्वास्थ्यका मापदण्ड फलो गर्न सकिन्छ, त्यहाँको म्यानेजमेन्टले त्यो कमिटमेन्ट दिन्छ भने त्यो जनस्वास्थ्यका मापदण्डहरू फलो गरेर स्कुल चलाउनु पर्यो। त्यसो भएर हामीले के भनेका छौँ भने अहिले मेनली जहाँ चाहिँ इन्फेक्सनको रेट उच्च छ, काठमाडौँ, भक्तपुर, ललितपुर, कास्की हैन, जस्तो नेपालगञ्ज भयो, विराटनगर भयो, वीरगञ्ज भयो, भरतपुर, नारायणघाट भयो, धनगढी, यस्ता ठाउँहरूमा जनस्वास्थ्यका मापदण्डहरू फलो गर्न नसक्ने हो भने केही समयको लागि स्कुलहरू बन्द गर्नुपर्छ। र हामीले अहिले पनि जोड गरिरहेका छौँ, बन्द गर्नेमा हामी जोड गरिरहेका छैनौँ, हामी जनस्वास्थ्यका मापदण्ड फलो गराउने कुरामा जोड गरिरहेका छौँ। त्यसको अर्को पनि कारण के छ भने बच्चाहरूलाई जनस्वास्थ्यको मापदण्ड फलो गराउन सक्यो भने ती बच्चाले सिके भने घरमा पनि सिक्छन् नि, हैन? त्यो पनि एजुकेसन हो, हैन? एजुकेसन भनेको स्कुलमा सिक्यो स्कुलमै बिर्सेर जाने त होइन, घरमा पनि त्यो कुरा व्यवहारमा आउन सक्छ। त्यस भएर हामीले जनस्वास्थ्यका मापदण्डहरूलाई चाहिँ फलो गर्नलाई कडाइका साथ चाहिँ पालना गराउनलाई चाहिँ हामी लागिरहेका छौँ। र अब जनस्वास्थ्यको मापदण्ड मेन्टेनै हुन सकेन, हैन? अब क्लासरुमै साह्रै सानो छ, विद्यार्थीलाई चाहिँ दुई सिफ्ट गर्दा पनि दूरी कायम गर्न सकिएन, मास्क लगाउन सकिएन, हैन, हात धुने व्यवस्था गर्न सकिएन भने त्यस्तो अवस्थामा केही दिनलाई अनलाइनबाट पढाउने हो कि स्कुल कलेज केही दिनलाई बन्द गर्ने हो कि, त्यो किसिमले पनि हामीले सोच्नुपर्छ भनेर हामीले हाम्रो सुझाव स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एकदमै टाइममा उचित समयमा उचित डिसिजन गरेर सम्बन्धित निकायमा यो प्रस्ताव चाहिँ लगेको छ।
जस्तो पहिलो चरणको कोरोनाले नेपालमा आर्थिक क्षेत्रमा निकै प्रभाव पारेको थियो। अब त्यो एउटा निष्क्रिय हुँदै जाने क्रममा फेरि अर्कोले चाहिँ अब त्रास पनि पैदा गरेको छ। जस्तो रेस्टुरेन्ट होटलहरू जस्तो बन्द हुने सम्भावना कतिको रहन्छ, बन्द हुने हुन् कि होइनन् भन्ने पनि आम व्यवसायीहरूमा एउटा चासोको विषय बनेको छ। कतिजनासम्म होटलमा चाहिँ भिडभाड गर्न मिल्ने अथवा कतिजनासम्म चाहिँ सहभागी हुन मिल्ने खालको केही त्यस्तो केही छ?
अब यो कोभिड-19ले अर्थतन्त्रमा व्यापक नकारात्मक असर पारेको छ। यो कुरा तपाईँ हाम्रो घरबाट सुरु हुन्छ, हामी यसका भुक्तभोगी छौँ, होइन, र देशले पनि ठुलो लस बेहोरेको छ।
पक्कै पनि।
तर जनताको ज्यानभन्दा ठुलो केही पनि हुन सक्दैन, होइन। हाम्रो पनि आफ्नो, हामी रहे पो हाम्रो सबै सुख सुविधाको कुराको गणना हुन्छ, होइन। आफै नरहेपछि त भौतिक सुविधा भनेको त काम लाग्दैन। त्यसो भएको हुनाले चाहिँ हामीलाई चाहिँ ठुलो असर पारेको छ। असर पार्दा पार्दै पनि त्यसै भएर हामीले भनेको हो, सपोज एउटा रेस्टुरेन्ट छ, सञ्चालनमा छ, रेस्टुरेन्टमा जाँदाखेरि त्यहाँका सेवाग्राहीहरूले दूरी कायम गरेको छैन, मापदण्ड फलो गरेको छैन, होइन, एउटा सेनिटाइजरको पनि व्यवस्था गरेको छैन, हात धुने पनि व्यवस्था गरेको छैन भने त्यस्तो रेस्टुरेन्ट चाहिँ हामी बन्द गर्छौँ। त्यस्तो रेस्टुरेन्ट चाहिँ चलाउन पाइँदैन। तर कसैले जनस्वास्थ्यको मापदण्ड फलो गर्छ, दूरी कायम गरेको छ र चलाएको छ भने त्यस्तो बिजनेस व्यवसाय त चलाउन पाउनु पर्यो नि। आजको दिनमा त्यो चलाउन पाइन्छ, तर जनस्वास्थ्यका मापदण्डहरू फलो गरेर। र अब हामी त्यहाँ के अरे ग्राहकहरूलाई हामी चाहिँ धेरै जोड गर्दैनौँ, हामी त्यो रेस्टुरेन्टको म्यानेजमेन्ट मालिकलाई चाहिँ गर्छौँ कारवाही अब चाहिँ, किनभने उहाँहरूले त्यो जनस्वास्थ्यका मापदण्ड फलो गराएर चलाउनु पर्यो नि। चलाउने हो भने स्कुल चलाउनेले स्कुलको म्यानेजमेन्टले त्यो व्यवस्थापन गर्नु पर्यो, कलेज चलाउनेले कलेजमा त्यसरी व्यवस्थापन गर्नु पर्यो, सरकारी अफिसको हाकिमले कार्यालय प्रमुखले त्यो व्यवस्था मिलाउनु पर्यो, रेस्टुरेन्टको पनि त्यसरी नै व्यवस्था गर्नु पर्यो। त्यसो भएर सरकारी होस् वा निजी कुनै पनि संस्थामा जनस्वास्थ्यका मापदण्ड फलो भए नभएको फलो त्यसको अनुगमन गरेर त्यसको म्यानेजमेन्टलाई, त्यसको व्यक्ति मुख्य व्यक्तिलाई चाहिँ कारवाही गर्ने, सम्झाउने बुझाउने नभए कारवाही गर्ने, त्यो व्यवस्थापन त्यो चाहिँ दिशातिर हामी अगाडि बढ्छौँ।
जुन अहिले तत्कालीन अवस्थामा जहाँ भिड त्यहाँ कोभिड भने जस्तै जहाँ भिड छ त्यहाँ चाहिँ कोभिड आउँछ भन्ने नै छ होइन। अब यो राजनीतिक सभा सम्मेलनहरू भइरहेका छन् ठाउँ ठाउँमा, यस्तो अवस्थालाई कसरी निगरानी बढाउने?
अब म नेपाल सरकारको कर्मचारी होइन, फर्स्ट क्लास कर्मचारी, नेपाल सरकारकै काम गर्छु, स्वास्थ्य मन्त्रालयको प्रवक्ता छु। त्यो चाहिँ मेरो अफिसियल एउटा मेरो डिजाइनेसन भयो। म व्यक्तिगत रूपमा के भन्छु भने कुनै पनि राजनीतिक पार्टी कसैले पनि सभा जुलुस यो गर्नु हुँदैन, चाहे सरकारी पक्षबाट होस् चाहे के अरे प्रतिपक्षबाट होस्, कसैले पनि यो गर्नु हुँदैन। यो चाहिँ कोभिड जुन सङ्क्रमण छ त्यो भिडभाडले बढाउँछ। अब ठुल्ठुला आमसभा गर्ने अनि त्यहाँ चाहिँ मास्क लगाएर हामी के अरे जनस्वास्थ्यका मापदण्ड फलो गरेका छौँ भनेर गफ दिएर हुँदैन। त्यो विज्ञानलाई त मान्नु पऱ्यो नि, यो कुनै अध्यात्म त होइन नि, यो कोभिड भनेको अध्यात्म हो र होइन। त्यसो भएर विज्ञानलाई मान्ने मान्छेले यस्तो भिडभाड चाहिँ गर्नु हुँदैन र सरकारी तौरबाट भएका छन् भने ती पनि गरिनु हुँदैन। र हुनसक्छ अब सरकारमा रहेका ठुल्ठुला चाहिँ पदाधिकारीहरूले यो अलि पेलेरै गरिरहेको जस्तो पनि देखिन्छ कतै हेर्दा, त्यो कुरा गर्नु हुँदैन, त्यो गलत हो। त्यसको प्रोडक्ट राम्रो आउँदैन, त्यसको रिजल्ट चाहिँ राम्रो आउँदैन। अलिअलि सन्तुष्टि त होला सभा सम्मेलन गराउनेहरूलाई चाहिँ, तर जनतालाई चाहिँ त्यसले ठुलो असर गर्छ।
अहिले सरसर्ती हेर्दा अब स्वास्थ्य मन्त्रालयको यो अहिलेको योजना भनेको स्वास्थ्य सुरक्षाका मापदण्डलाई पालना गराउने पक्षमा देखियो। जस्तो अधिकांशको धेरै समयदेखि एउटा क्वेसन छ, नेपालमा चैत 11 गते जस्तै लकडाउन हुने सम्भावना रहन्छ कि रहँदैन भन्ने पनि छ। यो कस्तो अवस्था आएपरेमा फेरि नेपालमा लकडाउन हुने हुन्छ?
अब यो जुन लकडाउन भन्ने कुरा हाम्रो लागि नयाँ थियो, लास्ट इयर हामीले 4 महिना भोगेर हेऱ्यौँ होइन। लकडाउनले देशको चाहिँ अर्थतन्त्रमा पनि ठुलो असर पार्यो, तर मान्छेको जिउको रक्षा चाहिँ त्यसले गर्यो। जस्तो तपाईँ छिमेकी देशहरूकै हेर्नुहोस्, अरू देशहरूकै हेर्नुहोस्, त्योभन्दा नेपालले कोभिड-19को म्यानेजमेन्टमा धेरै राम्रो काम गरेको छ। अब म स्वास्थ्य मन्त्रालयको एउटा सिनियर म्यानेजमेन्ट टिमको मेम्बर भएर भन्दाखेरि त अलि अब आफ्नो आफ्नो कुरा आफैले क्लेम गर्यो भन्लान्। म एउटा स्वतन्त्र डाक्टरको हिसाबले मैले विचार गरेर भने यो नेपालले गरेको चाहिँ काम चाहिँ एकदमै सराहनीय छ। तर त्यसो भनेर पुग्दैन, अहिले फेरि आयो नि त, अहिले पनि सराहनीय गर्नु पर्यो हो। त्यो गर्नलाई चाहिँ हामीले चाहिँ पोहोर सालको जस्तो देशैभरि लकडाउन गर्ने हाम्रो त्यस्तो हाम्रो प्लानिङ छैन, त्यसरी हामीले प्लान गरेका छैनौँ। जहाँ धेरै भिड हुन्छ, जहाँ इन्फेक्सन एकदम फैलिन्छ, जहाँ अस्पतालमा बिरामीहरूले बेड पनि पाउन गाह्रो हुन्छ, त्यस्तो ठाउँमा ठाउँ विशेष हेरेर लकडाउन गर्नुपर्ने अवस्था आउन सक्छ। तर हामी अहिले लकडाउनलाई प्रायोरिटीमा राखेका छैनौँ, यो प्राथमिकतामा छैन। हामी चाहिँ जनस्वास्थ्यका मापदण्ड फलो गराउने कुरामा हामीले प्राथमिकता दिएका छौँ। त्यो कुराहरू गरेर पनि कन्ट्रोल भएन भने केही ठाउँमा छिटपुट ठाउँमा लकडाउन हुन सक्छ। तर देशभरि लकडाउन पोहोर सालको जस्तो काठमाडौँबाट हिँडेर के अरे उता धनगढी पुग्न पर्ने खालको लकडाउन चाहिँ हुँदैन। लकडाउनै गर्न पर्यो कुनै ठाउँ विशेषमा भने पनि हामीले पूर्व सूचना दिएर मान्छेहरूले आफ्नो सरसामानको जोहो गर्ने, जानुपर्ने मान्छे जान सक्ने, आउनुपर्ने मान्छे आउन सक्ने, त्यो टाइम दिएर गर्छौँ हामी।
पहिलो चरणको जुन कोरोना संक्रमण विश्वव्यापी रूपमा फैलिरहँदाखेरि सबैका लागि नयाँ विषय थियो यहाँले भने जस्तै, अब त्यो पाटोबाट अहिलेको पाटोमा सिक्न जरुरी के छ अथवा स्वास्थ्य मन्त्रालयले यस विषयमा चाहिँ कतिको सिकिरहेको छ, अब त्यहाँ सुधार्नुपर्ने पक्षहरू चाहिँ के के छन्?
सुधार्नु पर्ने पक्षहरू चाहिँ सरकारी पक्षबाट पनि छन्, जनताको पक्षबाट पनि छन्। सरकारी पक्षबाट पनि के विचार गर्नु पर्यो भने स्वास्थ्य मन्त्रालय भनेको प्राविधिक मन्त्रालय हो, त्यहाँ विशेषज्ञहरू छन् त्यहाँ होइन, विशेषज्ञ अर्गनाइजेसन पनि छ त्यहाँभित्र, उहाँहरूले चाहिँ अध्ययन गरिरहनु भएको छ। र मान्छेहरूले, तपाईँहरूले पनि भन्नुहुन्छ कहिलेकाहीँ फलानु जनस्वास्थ्य विज्ञले यसो भन्यो भनेर। स्वास्थ्य मन्त्रालयमा जसले उपचार गरिरहेछन्, जसले केस म्यानेज गरिरहेछन्, ती जनस्वास्थ्य विज्ञ होइनन् के? विरोध गर्ने मात्रै जनस्वास्थ्य विज्ञ हुन्? होइनन्। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट सँग ठुलो जनशक्ति छ, तिनीहरू त्यही क्षेत्रमा काम गरिरहेका छन् र तिनीहरूले चाहिँ राम्रोसँग काम गर्दैछन् होइन। त्यो काम गरेर अझ कतिपय ठाउँमा अपुग भएको होला। र हामी के गर्न गइरहेका छौँ भने क्वारेन्टिनको काम पालिकाले गर्ने होइन, आइसोलेसनमा हस्पिटल आइसोलेसनको काम 200 बेडसम्मका अस्पतालमा प्रदेशले गर्ने, सङ्घीय अस्पताल र के अरे केन्द्रमा चाहिँ केन्द्रीय राजधानीमा चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्ने गरी हामीले व्यवस्थापन गरेका छौँ। पोहोर साल टेस्टको रिजल्ट आउन धेरै दिन लागेको थियो, टाइम लागेको थियो पिसिआरको। त्यस्तो नहोस् भनेर हामीले 84वटा ल्याब तयार राखेका छौँ र सबैलाई पिसिआर गर्नु पर्दैन, एन्टिजेन टेस्ट पनि अहिले उपलब्ध छ, जुन कुरा पोहोर साल उपलब्ध थिएन। त्यसबाट पनि हामी तुरुन्त रिपोर्ट निकाल्न सक्छौँ। त्यो कामहरू हामीले गरिरहेका छौँ। हामीले आम नेपाली नागरिकलाई चाहिँ जनस्वास्थ्यका मापदण्ड फलो गर भनेर रिक्वेस्ट पनि गरिरहेका छौँ, जानकारी पनि दिइरहेका छौँ। हामीले गर्ने काममा कहीँ कमी कमजोरी छन् भने हामी एकदम पोजिटिभ छौँ। हाम्रा गल्ती कमजोरी छन् भने हामी सुधार्न हरेक दिन हरेक मिनट हामी तत्पर छौँ। तर अब नागरिकको पक्षबाट गर्ने कामहरू पनि गर्न पर्नेछ। त्यो भनेका अहिले यो रोगलाई बुझ्ने, हो हल्लामा नलाग्ने, आधिकारिक सूचनाहरूमा मात्रै विश्वास गर्ने र त्यो अनुसार चाहिँ कम्तीमा अहिलेको समयमा जरुरी नपरिकन घरबाट ननिस्कने, जसलाई जानै पर्छ ऊ त जानु पर्यो हैन, घुमफिरको लागि हैन, अरू कामका लागि, सानो कामका लागि धेरै हिँड्ने कुरा भएन। अब अहिले सपिङहरू पनि अनलाइन गर्न सकिन्छ, धेरै विधिहरू छन् अहिले। जुन कुरा यो कोभिड-19 चाहिँ खालि यो थ्रेट मात्रै होइन, अपर्च्युनिटी पनि हो नि। त्यसरी हामीले सिकेका छौँ र जनताले चाहिँ साथ सहयोग दिनुपर्ने जरुरी छ, जनस्वास्थ्यका मापदण्ड फलो गर्नुपर्ने छ। त्यो कुरा चाहिँ जनताले, नेपाली नागरिकहरूले पनि त्यो कुरा गर्न जरुरी छ। र कहीँ उहाँहरूलाई समस्या छ भने हामी त्यसलाई सहयोग गर्न, फेसिलिटेट गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सदैव तयार छ।
जस्तो पछिल्लो समयमा अहिले यो PCR टेस्टको जुन अहिले भइरहेको छ, जस्तो जन्मिँदैका बच्चाहरूलाई पनि यो PCR test गराउने प्रविधि बढिरहेको छ अधिकांश हस्पिटलहरूमा। के छ डाक्टर साहब, जन्मिँदैको बच्चालाई पनि यो PCR आवश्यक हो?
अब PCR जन्मिँदैखेरिको बच्चाको कुरा गर्नुभयो, आमा पोजिटिभ भएकोमा त गर्ने कुरा चाहिँ इन्डिकेटेडै हो हैन, गर्न पर्ने नै हो। तर आमा सङ्क्रमित छैन, अस्पतालमा जन्मेको बच्चामा टेस्ट गर्दा पोजिटिभ आयो भने त्यो त अस्पतालमा सरेको भनेर बुझ्नुपर्छ हैन। आमा नेगेटिभ छ, अब टेस्ट गर्यो बच्चाको, बच्चा पोजिटिभ आयो भने त्यसको अर्थ के हुन्छ भन्दा आमाबाट सरेको भन्दा पनि अस्पतालबाट सरेको जस्तो हुन्छ। र त्यसो भएर रुटिनली चाहिँ न्युबर्न बेबीलाई चाहिँ नेगेटिभ के अरे RT-PCR negative आमाको बच्चालाई टेस्ट गर्नु भनेको त्यो चाहिँ त्यो खर्च मात्र हो भन्छु म।
हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। अब यो कोरोना सङ्क्रमितलाई भयावह स्थिति बन्न नदिनको लागि, अघिल्लो चरण जस्तो हुन नदिनको लागि आम सर्वसाधारण र सरकारले कस्तो कुरामा ध्यान दिन जरुरी छ र आवश्यक छ?
नेपाल सरकारले यसको प्लान चाहिँ गरि नै सकेको छ, भनि नै सकेको छ, के के गर्न हुन्छ के के गर्न हुँदैन भनेर भनिसकेका छ र आफ्नो तयारी पनि गरिरहेछ। सरकारी तौरबाट गर्ने तयारी ठिक छ अहिलेको अवस्थामा, तर नागरिकहरूले गर्ने कुराहरू अलि कम छ, कम देखिएको छ हैन। त्यसो भएर सबैले चाहिँ यो रोग भयावह हुन सक्छ, यो रोग फैलिन सक्छ, यो अलि नयाँ जातको भाइरस छ, यसपटकको भाइरस अलि बच्चाहरूमा पनि सङ्क्रमण गराएको छ, बच्चा एकजना बच्चाले चाहिँ 40औँ मान्छेलाई सार्न सक्छ। त्यसो भएर चाहिँ अहिले सिरियस हुने जनसङ्ख्या पनि यङ र बच्चाहरूमा देखिएको छ। त्यसो भएर यो अलि स्वरूप फेरेर आएको छ। त्यसो भएर हाम्रो तयारी पनि अलि राम्रोसँग व्यवस्थित गर्नुपर्ने हुन्छ। त्यसमा जनस्वास्थ्यका मापदण्ड सबैले फलो गर्नुभयो भने, मास्क लगाउनु भयो अनि राम्रोसँग उचित तरिकाले मास्क लगाउनु भयो, दूरी कायम गर्नुभयो, भिडभाडमा जानु भएन, हात राम्रोसँग धुनुभयो हैन भने भिडभाडमा बसेर खानु भएन हैन, यस्तो गर्नुभयो भने यो रोग लाग्दैन। त्यसको लागि सबै चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले साथ सहयोग गर्न, स्वास्थ्य मन्त्रालयले ल्याएका चाहिँ जनस्वास्थ्यका मापदण्डहरू फलो गर्न र आफ्नो परिवार र आफू र सम्पूर्ण देशवासीहरू अरूलाई पनि चाहिँ सुरक्षित राखिदिनुहोस्। यो महान कार्यमा चाहिँ लाग्नुहोस्, यो धर्म हुन्छ, आफू पनि बच्नुहुन्छ, अरूलाई नै बचाउनुहुन्छ भनेर मेरो मेसेज चाहिँ उहाँहरूलाई भन्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
हुन्छ, मैले पनि यो कुराहरू राख्ने मौका पाएँ र अहिले कोभिड-19 बढ्दै गरेको बेलामा यो कुरा एकदम समसामयिक थियो। तपाईँले बोलाउनु भयो, तपाईँले यो कुरा बताउन लगाउनु भयो, तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमसँग कोभिडमा केन्द्रित रहेर कुराकानी गर्यौं।
दर्शकवृन्द, आजको
अन्य यस्तै विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।